ल खै यता आउनु त। लाल चन्दनको भुटो यस्तो रातो छ यार, भित्रैसम्म यत्तिको रातो लाल चन्दन कसैले देखेको छैन। ल कमसेकम यो एक बित्ताभित्र गइसक्यो, प्योर लाल चन्दन निक्लिरहेको छ है। यो चाहिँ हामीले जरा पनि खनेर लानुपर्छ पुरै यो। यस्तो खतरा पनि आँटे, यत्तिको लाल चन्दन कोही भेटिँदैन, भेटिन्न। यो के खोज्नु?
जेको भए पर डाँडातिर जानुपर्छ के।
बल्ल भेटिन्छ नि त। लाल चन्दन भनेपछि हामीले जरा पनि खन्छौँ अब एकछिनपछि। कट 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 डुडुम ढ्या। हाम्रो लाल चन्दनको बुटो यहाँ ढल्यो, यहाँ भिडियो बनाउनै पाइएन। कहाँ गयो? उहाँ तल रातो भएर बसेको छ। त्यसलाई बाघ भन्दा अब लाउने हो हामीले। ल लाल चन्दनको यहाँ बिलो लाग्दैछ, बाँडफाँड आफ्ना आफ्ना। यो यहाँदेखि यहाँसम्म एउटाको, त्यहाँदेखि त्यहाँसम्म अर्कोको, त्यहाँभन्दा उताको चाहिँ एउटाको बागु उता त छ। लाल चन्दन यहाँबाट हामीले प्योरमा बाँड्ने हो। अब सिधै हामी अब अरबपति टनक्क लाएर अब यस्ता जब खेत्रे खेत्रे काम गरिन्न। अब कसैले किन्ने या सम्पर्क राख्नु, यही भिडियोको तलपट्टि स्याट्ट कमेन्ट गर्नु होला। हामीले यहाँ लाल चन्दन बेच्ने हो। अब हाम्रो खड्के मेलाले यस्ता टोपी पनि लाउनु पर्दैन, अब यस्तो झोला पनि बोक्नु पर्दैन। सट्ट लाएर अब गाडी यो यहाँ त यस्ता यहाँबाट मोटर बाटोमा सरर माखा लिर्किने गाडी ल्याएर आउने हो। झिलिक्क पारेर यो डाँडापरि एउटो दुईवटा यो डाँडापरि बस्छन् कार, दुईवटा चाहिँ ऊ त्यहाँ गइआएको रहेछ, यतातिर बस्छ, यतातिर एउटो। यिनी यति बेच्यौँ कि हामी मालामाल। ल मामाको टक्क त्यो टक्क भुँडी, यसमा कोट हुन्छ चट्ट। अब भोलि पर्सि कारमा बसेर यस्तो पानीको बोतल नि बोक्नु पर्दैन माला। यस्ता घाँस पनि अब यस्ता घाँस काट्नलाई त हामीले मान्छे राख्ने हो, चारवटा जति। ल लाल चन्दनको बुटो ल।